So online Mutu, good morning and welcome back another vlog. त्यही है, आज पनि म निस्किसकेको छु मेरो क्लासको लागि। समयको बारेमा भन्नुपर्दा त्यही हो, 5:30 गएको छ है। अनि मौसमको बारेमा भन्नुपर्दा चाहिँ आकाशमा बादल छ, पानी परेको छैन है त। हिजो बेलुकाको नोटिस अनुसार चाहिँ है काठमाडौँमा भएको खोलाहरू ओभरफ्लो भएको छन् भनेर मेसेज पनि आएको थियो, अनि प्लस सामाजिक सञ्जालहरूमा पनि आइरहेको थियो है। अब के कस्तो छ त्यो भन्ने कुरो त हेर्न बाँकी नै छ है प्रत्यक्ष रूपमा। मेरो अगाडि पनि यहाँ हनुमन्ते खोला छ है, देखाउँछु म। I don't know कस्तो छ, अहिले त पानी छैन, सायद अहिले चाहिँ नर्मल भइसकेको छ होला है। त्यही पनि हेरौँ होइन, केही छैन रहेछ है, तर राति आएको रहेछ, किनकि देख्न सक्नुहुन्छ बालुवाहरू माथिसम्म छ, तर अहिले चाहिँ केही छैन। त्यही नै हो है, देखिहाल्नुभयो। तर नोटिस चाहिँ आएको थियो है, फेरि ओभरफ्लो भएको छ है, होसियारपूर्वक बस्नु होला भनेर समथिङ लाइक यस्तो कि नोटिफिकेसन आएको थियो। तर मेरो कोठा चाहिँ अलिक खोलाभन्दा अलि माथि छ क्या है, त्यही भएर मलाई त्यस्तो डर केही लागेन होइन। अब आएको थियो थिएन भन्ने कुरो पनि थाहा भएन कि। अहिले चाहिँ पानी एकदम नगन्य मात्रामा छ होइन, त्यही हो है त। म चाहिँ चारदोबाट आइपुगेँ है। त्यही हो, अनि गाडी चढ्न 4:30 दोबाट जानुपर्छ, थाहा नै छ तपाईँहरूलाई है। तर भन्नु त भन्दिनँ भन्छु, त्यही पनि भन्छु, ढिला भइसकेको छ। I wish एउटा प्याक गाडी पाइयो जसमा मैले खुट्टा टेक्ने मात्रै ठाउँ भयो नि हुन्छ है। एउटा गाडी थियो छुटेर गइहाल्यो है, ठिक छ अरू गाडी आइहाल्छ, तर ढिला हुन्छ कि मलाई के हो समस्या। त अब जाँदै नजानु भन्दा त ढिला भए पनि जानु राम्रो हो नि होइन। भन्छ नि मामा नआउनु भन्दा काना मामा बेस भने जस्तो, ढिला भयो भने जानु परिहाल्यो है। सो मोटो छ है त, म चाहिँ भर्दकाली ओर्लिसकेँ है। त्यही नै हो है त, सधैँ घरबाट निस्कन ढिला भए पनि म टाइममै छु है, टाइममै आइपुगेको छु। 6 बजेको छ है, अब 10 मिनट जति लाग्ला है, टाइममै भन्नुपर्छ होइन है। टाइम त 7 बजे आए पनि टाइमै हो नि त, तर म पुग्नुपर्ने टाइम भन्न खोजेको मैले, गलत नबुझ्नु होला। त्यही है त, म चाहिँ पुगिसकेँ, अब 3 तला माथि उक्लिनु पर्छ, त्यही नै हो है। माथि पर्छ कि तनाव। सो है त, मेरो चाहिँ क्लास सकिसक्यो है। म चाहिँ अब त्यही हो, गाडी चढ्न सुन्दाएर जाँदैछु है। त्यही हो है, आज किर्तिपुर जान्न म, ढिलो भइसकेको छ क्या है, त्यही भएर। सो है त, म चाहिँ चारदोबाट ओर्लिसकेँ है। त्यही हो है, घुम्नु परेको मौसम छ, पानी पर्ला जस्तो गरेको छ, तर परेको छैन है। त्यही नै हो भन्नुपर्छ है। 12:15 भइसकेको छ है, 12:15 भइसकेको छ। अब त्यही हो, लगभग लगभग पुगिसकेको छु कोठा चाहिँ। सो त्यही नै हो है त, म चाहिँ कोठा नजिक आइपुगेँ अब चाहिँ है। सो आजलाई यति गर्नुपर्ने हुन्छ। Thank you for watching, stay happy, stay safe.
Tomorrow. Bye.